काठमाडौं उपत्यकालगायत देशभर बसोबास गर्ने नेवार समुदायले आइतबार धुमधामका साथ योमरी पुन्ही मनाएका छन्। औपचारिक रूपमा धान काट्ने कार्य सम्पन्न गरेपछिको पूर्णिमाका रूपमा मनाइने यस पर्वलाई धान्य पूर्णिमा पनि भनिन्छ। यस पर्वमा विशेष गरी नयाँ धानको चामलको पिठोलाई माछा जस्तो स्वरूप बनाएर त्यसभित्र चाकु, तिल, दुधको खुवा आदि राखेर पानीको बाफबाट योमरी तयार पारेर खाने गरिन्छ। चामलको पिठोको परिकारभित्र चाकु राखेर बनाइएको विशेष प्रकारको परिकारलाई नेवारी भाषामा योमरी भनिन्छ। सोही परिकार बनाएर खाने पर्व भएकाले यस दिनलाई नेवार समुदायले योमरी पुन्हीको रूपमा मनाउने गरिएको हो। यस्तै यही दिनलाई ज्यापु समुदायले पनि ज्यापू दिवसको रूपमा मनाउँदै आएका छन्।
योमरी पुन्ही भनेको हाम्रो नेवार जातिहरूमा यो मनाइने कार्यक्रम हो। यो त्यसमा पनि विशेष गरी हामी ज्यापुहरू कस्तो भन्दाखेरि हामी भूमिपुत्र, हामीले किसान काम गर्दै आएको र हाम्रो नयाँ धानको यो धानलाई चाहिँ नि नयाँ धानलाई चाहिँ नि हामीले चामल बनाइकन चामलबाट हामीले यो योमरी बनाएर यो योमरी खाने गरेर आइरहेको छौँ हामीले। अनि त्यही भएर अब यो हाम्रो यो योमरी पुन्ही भनेर हाम्रो यो चाडै भयो एउटा। अब किसानहरूले चाहिँ नि यो जुन योमरी खाएर यो चाड मनाएर भनौँ न एउटा मतलब आनन्दको त्यो अनुभूति गर्नुको लागि यो मनाइरहेको छ।
योमरी चाहिँ हामीले चोखो नीति गरेर अनि बिहान सबेरै उठेर योमरी बनाएर अनि विभिन्न हामीले जुन मान्ने देउताहरू छ तिनीहरूलाई पूजा राखेर मनाउने गरिन्छ हैन। अनि अरू चाहिँ हामीले देउताको मूर्ति, लक्ष्मी नारायण के के को देउताको मूर्ति बनाएर चाहिँ त्यो योमरी हाम्रो ढुकुटीमा राखेर पूजा गरिन्छ। अनि त्यो योमरी चाहिँ 4 दिनपछि ढुकुटीबाट निकालेर अनि हाम्रो छोरीबेटीहरूलाई बोलाएर चाहिँ खुवाउने गरिन्छ।
नेवार समुदायमा योमरीको विशेष महत्व छ। योमरीलाई कुबेर, देवी अन्नपूर्ण र भगवान गणेशको प्रतीकका रूपमा लिइन्छ। पूर्णिमाका दिन योमरीलाई धान लगायतका अन्नका भकारीमा चढाएर खाँदा घरमा कहिले अन्नको अभाव नहुने जनविश्वास छ। त्यसैले यस दिन नेवार समुदायले योमरीको कुबेर, गणेश, लक्ष्मी, ज्यापु, ज्यापुनी, महादेव, पार्वती लगायतको आकृति बनाएर आफ्ना घरका अन्नका भकारी र भण्डार कोठामा चढाएर मात्र आफू र परिवारले खाने चलन रहेको छ।
यो योमरी पुन्ही भनेर अब देशव्यापी रूपमा मनाइन्छ हैन। त्यसमा पनि विशेष गरेर आज हामी ज्यापु समुदायले ज्यापू दिवसको रूपमा मनाइँदैछ। यसमा पनि अब सरकारले यसपालिदेखि हामीलाई जुन यो सार्वजनिक बिदा घोषित गरेको भएर आज हामी लगायत हामी सम्पूर्ण जाति जाति नै अब कुनै पनि अर्को अफिसियली टेन्सन नलिकन आज चाहिँ यसमा सामेल हुन पाइरहेका छौँ। त्यसको लागि सरकारलाई पनि धेरै धेरै धन्यवाद छ। यो हाम्रो नयाँ धान भित्राइसकेपछि नयाँ चामलबाट चाहिँ यो योमरी बनाएर चाहिँ खाने चलन छ। अब त्यो सँगसँगै आजको यो राष्ट्रिय पर्वको रूपमा अब पहिला पहिला भए चाहिँ यो त्योसिन्त्यो भनेर खेलेर चाहिँ योमरी मागेर पनि खाइन्छ। मागेर भन्नाले पनि गीत गाएर अनि घर घरमा गएर हामी त्यो भैलो खेल्न गएको जस्तो पनि गर्ने चलन छ। त्यो चलन चाहिँ अहिले सायद कता कता मात्र देखिरहेको छ। यसलाई पनि जगेर्ना गर्ने चाहिँ जरुरी छ।
नयाँ धान भित्रिन्छ, त्यो धानको चामलको हैन पिठो बनाएर अब मेन अब यो जाडोमा चिसोमा अब मेन चाकु हालेर बनाएर चिसो पनि अब तातो हुन्छ, चिसो घट्छ हट्छ नि त, त्यही भएर हो।
योमरी पुन्हीको दिन नेवार समुदायले आफ्ना गाउँ टोल छिमेकमा योमरी भाका गाउँदै योमरी माग्ने चलन छ। तिहारमा देउसी भैलो खेले जस्तै यस दिन नेवार समुदायका टोल छिमेकमा योमरी भाका गाउँदै योमरीसँगै सामाजिक कार्यका लागि आर्थिक सङ्कलन गर्ने प्रचलन रहिआएको छ। पछिल्लो समय स्वादिलो योमरी नेवार समुदायमा मात्र नभई अन्य समुदाय र जाति बीच पनि लोकप्रिय परिकार बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता धनवार, काठमाडौँ।